नमस्कार दर्शकवृन्द, म कृतिका कटेल। हामी चाहिँ अहिले रिपोर्टिङका क्रममा इलाम क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ। चुनाव नजिकिँदै जाँदा सबैभन्दा ठुलो प्रश्न उठेको छ, नेपालको प्रधानमन्त्री को बन्नुपर्छ र किन? यसै विषयलाई लिएर आज हामीले यहाँका सर्वसाधारण नागरिकसँग प्रश्न राखेका छौँ। उनीहरूको रोजाइ के छ, कुन आधारमा निर्णय गर्दैछन्? आउनुहोस् इलाम 2बाट जनताको धारणा सुनौ जस्ताको त्यस्तै। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम सुमन गौतम, चुलाचुली स्थायी ठेगाना चुलाचुली 2 इलाम।
यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
प्रधानमन्त्री त हामी बालेन्द्र शाहलाई नै हेर्न चाहन्छौँ होइन, किनभने उहाँले युवाहरूको नेतृत्व गरिरहनु भएको छ, त्यही हिसाबले हामी बालेन नै खोजिरहेछौँ। तर समग्र चुलाचुलीवासीको हितमा चाहिँ हामी नेकपा एमालेको सुहाङ नेम्बाङलाई हामी जिताउने तर्खरमा छौँ। यद्यपि कस्तो भन्नुहुन्छ भने हाम्रो क्षेत्रको लागि चाहिँ सुहाङ नेम्बाङ एकदम असल, एकदम निडर, एउटा असल प्रवक्ता, राम्रो नेता मान्छौँ हामी चाहिँ होइन। उहाँको बुवाको पनि कार्यकाल राम्रो भयो यहाँ, उहाँको बुवाभन्दा पछाडि पनि अहिले उहाँको पनि राम्रो छ, चहलपहल पनि राम्रो छ। तर देशकै भावी प्रधानमन्त्रीको रूपमा चाहिँ म बालेन्द्र शाहलाई हेर्न चाहन्छु एकचोटि।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरको विचारलाई।
हस् हस्, धन्यवाद।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो चन्द्र गौतम, चुलाचुली गाउँपालिका वडा नम्बर 2, बाह्रकोठे इलाम हो।
चुनावको चहल पहल बढ्दैछ होइन, यो चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
चुनाव पछाडि चाहिँ अब म मेरो विचारमा, मेरो आफ्नो उसमा विचारमा चाहिँ भनौँ होइन, मलाई चाहिँ बालेन शाह नै प्रधानमन्त्री भएको मन परेको छ होइन। किनभने अहिलेको अब जेनजी भाइ बहिनीहरूको उसले गर्दाखेरि पनि होइन, भाइ बहिनीहरूले सपोर्ट गरेको देख्दाखेरि आफै पनि गएर सपोर्ट गर्नु जस्तो लाग्छ। तर अब यो हाम्रो क्षेत्र चाहिँ अब हाम्रो चाहिँ इलाम क्षेत्र नम्बर 2 हो यो होइन, 2 परेको हुनाले अब म चाहिँ नेपाली काङ्ग्रेसको मान्छे हुँ होइन। तर नेपाली काङ्ग्रेसको मान्छे भए पनि मैले चाहिँ भनेको अब कसैलाई करकाप गरेर यसैमा हाल भोट यसैमा हाल भोट भन्दिनँ होइन। अब नानी बाबुहरूले चाहिँ घन्टी लगाइदिने भनिरहेछन्, अब उनीहरूले जेसुकैमा दिउन् होइन। तर जे भए पनि समग्रमा भन्दा चाहिँ मलाई चाहिँ बालेन शाह नै प्रधानमन्त्री, त्यो काठमाडौँ डेभलप भएको देख्दाखेरि चाहिँ हाम्रो देशमा पनि केही हुन्छ कि होइन, आशा भरोसा राखेको छौँ। बालेन शाह नै प्रधानमन्त्री भएको मलाई चाहिँ मन परेको छ र हुनु पनि पर्छ, देशले त्यही नै खोजेको छ जस्तो लागेको छ मलाई चाहिँ। केपी शर्मा ओलीको पनि नराम्रो त होइन होइन, तर उहाँको एउटा गल्ती चाहिँ के जस्तो लाग्छ मेरो आफ्नो विचारमा भने चाहिँ त्यो भदौ 23 र 24 गते जुन आन्दोलन भयो नि, त्यो आन्दोलनमा चाहिँ उहाँले चाहिँ अब हामीले बुझेसम्म सुनेसम्म यी यस्ता मिडियाहरू हेरेरै त जानेको हो, अब कति फेक पनि हुनसक्छ होइन, कति सत्य पनि हुनसक्छ, असत्य पनि हुनसक्छ होइन। त्यो हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब त्यो जुन गोली चलाउने, जुन गोली हान्ने आदेश दिनुभयो नि, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई अहिले जनताले नराम्रो भनेको हो कि भन्ने मेरो चाहिँ बुझाइ छ, आफ्नो बुझाइ छ।
अनि यो इलाम क्षेत्र नम्बर 2 मा चाहिँ चुनावी चहल पहल के कस्तो देखिराख्नु भएको छ त अहिले चाहिँ?
हाम्रोमा त खासै चुनावी चहलपहल त केही नै छैन अहिलेसम्म। नेपाली काङ्ग्रेसमा नि यसरी भोट माग्दै घर दैलो गरेको छैन, नेकपा एमाले पनि छैन, राजसपा पनि छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छैन, कोही आउनु भएको छैन अहिलेसम्म चाहिँ होइन। त्यस्तो चुनाव पहिला जस्तो, पहिला त चुनाव आउँदा दसैँ तिहार आए जस्तो हुन्थ्यो नि, त्यस्तो अहिले केही पनि छैन यहाँ।
हस् त, हजुरको विचारलाई धेरै धेरै धन्यवाद छ।
हस्।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म महेन्द्र ढुङ्गेल, चुलाचुली 2 बाह्रकोठे।
अहिले चाहिँ यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब चुनाव पुरानो पार्टीहरू त देखिहाल्यो होइन, देश विकास त्यस्तो भएको छैन जति हुनुपर्ने। अब पुरानो पार्टीलाई धेरै कमेन्ट आएका छन्, नराम्रा कमेन्टहरू आएका छन्। अब नयाँ पार्टीको भन्ने कुरा छ, अब त्यो पनि कस्तो हुन्छ अहिले पनि ठ्याक्कै भन्न सकिँदैन।
ठ्याक्कै भन्न सकिँदैन।
अब के गर्छन् गर्छन्, विकास गर्छन् या गर्दैनन्, अहिले नि भ्रष्टाचार गर्ने हुन् कि राम्रो काम गर्ने हुन्, अझ अहिले नि भन्न चाहिँ सकिँदैन। अब काम हेरेर मात्रै कस्तो हुन्छ के हुन्छ भन्ने।
अनि यो अहिले इलाम क्षेत्र नम्बर 2 को चुनावी चहल पहल चाहिँ के कस्तो छ त?
अहिले समग्रमा हेर्नु पर्दा अब सबै पार्टीका कम्पिटिसनमै आउँछन् जस्तो लागेको छ मलाई। अब माटोको भयो, घन्टीको भयो, एमाले, काङ्ग्रेस, ती चारवटा पार्टी चाहिँ लगभग लगभग कम्पिटिसनमै आउँछन् कि जस्तो लागेको छ मेरो विचारमा।
हस् त, हजुरको विचारलाई धेरै धेरै धन्यवाद।
हवस्।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म चन्द्रकुमार बजगाई, चुलाचुली 2 इलाम।
चुनाव नजिकिँदैछ होइन, यो चुनावपछि चाहिँ हजुरलाई देशको प्रधानमन्त्री को बन्दे हुन्थ्यो जस्तो लाग्छ र किन?
देशको प्रधानमन्त्री जसले राष्ट्रको पक्षमा अर्थात् राष्ट्रलाई मूल धारमा राखेर अर्थात् राष्ट्रियताका विषयलाई महत्त्वपूर्ण राखेर जसले देशका लागि काम गर्छ त्यही प्रधानमन्त्री बन्नुपर्छ।
यो चाहिँ इलाम क्षेत्र नम्बर 2 पर्छ होइन, अनि यहाँको चुनावी माहौल चाहिँ के कस्तो भइरहेछ, के कस्तो देखिराख्नु भएको छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
यहाँको चुनावी माहौल त विगत 5-7 पटक सुभाष नेम्बाङले जितेको ठाउँ हो। यसपालि पनि सुवाङ नेम्बाङ छन् उम्मेदवार छोरा स्वयं। अघिल्लोचोटि उपनिर्वाचनमा पनि उनीहरूले जितेका थिए। यसपालि पनि काङ्ग्रेसको आन्तरिक कलहका कारणले जित्ने त उनीहरूले नै हो। यदि काङ्ग्रेसले आन्तरिक कलह नगर्ने भने चाहिँ नजिक नजिक प्रतिस्पर्धा भएको हो। अघिल्लोचोटिको चुनावमा चाहिँ 5000को फरक थियो। अहिले चाहिँ केही केही अब माहौल अलिकति राजनीतिक माहौलै परिवर्तन भएको हुनाले पनि केही चाहिँ फरक पर्ला, तर पनि जित्न त उसैले नै जित्छन् भन्ने सबैले, मैले मात्रै होइन, सबैले त्यही भनिरहेछन्। मेरो कुरो चाहिँ यही हो।
हवस् त, धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो तिलरूपा बजगाई, चुलाचुली 2, बाह्रकोठे स्वामी चोक हो घर।
यो चुनावको चहल पहल बढ्दैछ होइन, अनि यो चुनावपछि चाहिँ हजुरलाई को प्रधानमन्त्री बन्दिए हुन्थ्यो जस्तो लाग्छ र किन?
मलाई चाहिँ यो चुनावमा अब प्रधानमन्त्री चाहिँ केपी ओली नै भए हुन्थ्यो जस्तो लाग्छ। पहिले पनि उहाँले आएर चाहिँ यी बाटा अधुरा कामहरू सबै म पुरा गर्छु भन्नुहुन्थ्यो र यी रहेका बाटाहरू सबै पुरा गर्छु, यो मलाई केही होइन भनेर निकै ठुला ठुला गफ गरेर जानुभएको थियो। त्यस कारणले गर्दाखेरि उहाँ नै एकचोटि प्रधानमन्त्री भए फेरि पनि केही हुन्थ्यो कि जस्तो लाग्छ।
हवस् त, धेरै धेरै धन्यवाद छ हजुर।
हस् त, नमस्ते।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, म चाहिँ कृष्ण अविरल चापागाई हो, चुलाचुली 2 इलाम मेरो बसोबास हो।
अहिले यो चुनाव नजिकिँदैछ होइन, चुनावपछि चाहिँ हजुर कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
म चाहिँ मध्यधारको हो। अब नेकपा एमालेबाट खड्गप्रसाद ओली अलिक चर्चामा आउनुभएको छ झापा 5बाट है। हामीले उहाँलाई सपोर्ट पनि गर्दै आएका हौँ। अहिले नयाँ पुस्ताको बालेन शाह पनि आउनु भएको छ। भलै हामीले बालेन शाहको काम कर्तव्यलाई हामीले देख्न भोग्न पाएका छैनौँ। म यो चिराबाट हेर्न चाहन्छु कि ती दुइटैको बिचबाट चाहिँ मेरो चाहिँ व्यक्तिगत नजिरबाट हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङको अलिकति म नजिक भएको हुनाले उहाँ झापा 5को एउटा सशक्त उम्मेदवार र देशमा पनि अहिले जल्दो बल्दो युवा भएको हिसाबले उहाँलाई मैले अलिक नजिकबाट हेरेको छु। अब भलै नयाँ पार्टीका साथीहरू नयाँ नयाँ ढङ्गबाट आउनुभएको छ, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। अब राम्रो गर्नुहोस्, पुरानाले देश बिगारे भन्ने भन्दा पनि नयाँले चाहिँ नयाँ तरिकाबाट चाहिँ जानुपर्छ र नयाँ विषयवस्तुलाई उठान गरेर गइयो भने अगाडि जान सकिन्छ भन्ने लाग्छ।
अनि अहिले यो इलाम क्षेत्र नम्बर 2 मा हुनुहुन्छ होइन, अनि यो चुनावको चहल पहल चाहिँ कस्तो देखिराख्नु भएको छ त अलिकति त्यो पनि बताइदिनुहोस् न।
समग्रमा हेर्ने हो भने इलाम पनि राम्रै क्षेत्र हो। इलाममा धेरै लामो समयदेखि संविधान सभाका अध्यक्ष माननीय स्वर्गीय सुभाष नेम्बाङको रचगच भएको क्षेत्र हो यो। भलै एकीकृत समाजवादीबाट भर्खरै नेपाली कम्युनिस्ट पार्टीमा जानुभएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको क्षेत्र पनि हो यो जिल्ला हो। त्यसो भएको हुनाले यहाँ चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको अलिकति बलियो आधार भएको, त्यसभित्र चाहिँ अब अहिलेका अस्तित्वको लडाइँमा रहेका पहिचानवादी साथीहरू जस्तो हर्क साम्पाङ हुनुभयो, अरू अब घन्टीबाट चाहिँ अब हाम्रो साथीहरू उठ्नु भएको छ, उहाँहरूको पनि अब राम्रै छ, सङ्गठन बनाउँदै जानुभएको छ। तर प्रमुख अहिलेको रूपमा हेर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेकै अलिकति प्रतिस्पर्धा उच्च हुन्छ कि भन्ने लागेको छ। त्यसमा पनि अब युवाको हिसाबमा सुवाङ नेम्बाङ अलिक लोकप्रिय हुनुभएको छ जनमत र जनसागरमा चाहिँ भन्ने लाग्छ मलाई चाहिँ।
हस् त, हजुरको विचारलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, वीरेन्द्र ढुङ्गेल, इलाम चुलाचुली 2।
अहिले चुनावको माहौल बढ्दैछ होइन, अनि यो चुनावपछि चाहिँ हजुरलाई को प्रधानमन्त्री भइदिए हुन्थ्यो जस्तो लाग्छ र किन?
मलाई चाहिँ ज्ञानेन्द्र शाही एकदम ठिक लाग्छ। जस देशको बारेमा राम्रो उहाँले संसदमा पनि निकै कुरा राख्नुहुन्छ, एकदम ठिक लाग्छ मलाई चाहिँ।
अनि यो इलाम क्षेत्र नम्बर 2 को चुनावी माहौल चाहिँ के कस्तो भइरहेको छ त त्यो पनि अलिकति भनिदिनुहोस् न।
चुनावी माहौल ठिकै छ भन्नु पऱ्यो, लागिरहेछ, अब आइराख्नु भएको छ भोट माग्नलाई होइन।
अनि कसले जित्छ जस्तो लाग्छ इलाम 2बाट चाहिँ?
जहाँसम्म लाग्छ मलाई सुवाङ नेम्बाङले जित्नुपर्ने हो।
हजुरको विचारलाई धेरै धेरै धन्यवाद छ। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो परिचय, मेरो नाम बबिता चम्लाङै, घर चाहिँ यहीँनिर हो, चुलाचुली 2 यहीँ परतिर पर्छ।
अहिले यो चुनावको माहौल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुरलाई देशको प्रधानमन्त्री को भइदिए हुन्थ्यो जस्तो लाग्छ र किन?
मलाई चाहिँ अब अहिले नयाँ पुस्ता नै भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। अब पुरानोले पनि गरेको देखिहाल्यो होइन, खासै प्रगति भए जस्तो छैन, त्यही भएर नयाँ नै हुनुभयो हुन्थ्यो जस्तो लाग्छ।
नयाँ भन्नाले अब अहिले त धेर जस्तो नयाँ नयाँ नै हुनुहुन्छ होइन, उठ्नुभएको युवा नै हुनुहुन्छ कोही कोही त, अनि ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ
युवा भन्नाले हजुर, युवा नै हुनुहुन्छ। त्यसरी यकिन गरेर भन्दा पनि सुवाङ नेम्बाङ हुनुभयो भने पनि ठिकै छ है, उता बालेन हुनुभयो भने पनि ठिकै छ। अहिलेकै युवा नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ खासै जान्दिनँ है, त्यति राजनीतिमा हिँडेको पनि छुइनँ, त्यति कुरा बुझेको पनि छैन, अहिलेसम्म भोट माग्न कोही आउनु पनि भएको छैन। हाम्रोतिर चाहिँ त्यस्तै छ।
अनि यो इलाम क्षेत्र नम्बर 2 मा हुनुहुन्छ होइन, यहाँको चुनावी माहौल चाहिँ अहिले कस्तो भइरहेको छ, चहल पहल के छ त?
चहलपहल भन्दा अब यसो गाडीमा झन्डाहरू बोकेर हिँडिराख्नु भएछ, बाइकमा झन्डा लाएर हिँडिरहनु छ। हाम्रोतिर चाहिँ कोही आउनु भएको छैन होइन भोट माग्नलाई होइन। अब हामी आफ्नै इच्छाले दिन्छौँ, कोही आउनु भएको छैन यति बेरसम्म। अब त्यस्तै हो, हामी हिँडेको छैन।
हस् त, धेरै धेरै धन्यवाद। नमस्कार आमा, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म राममाया ढुङ्गेल।
अहिले चाहिँ यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुरलाई को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
प्रधानमन्त्री त अब आफूले चुन्ने कुरा भएन, म जान्दिनँ पनि होइन, तर राम्रो अब एमाले के अरे राप्रपा राजा ल्याउने सबै विकास हुन्छ। यस्तो देशमा भ्रष्टाचार भयो अनि यो सबै सुध्रिन्छ, अलि धर्मतिर लाग्छन्, अब त्यही भएर त्यता गरौँ भनेर त्यस्तो विचार छ।
धेरै धेरै धन्यवाद छ आमा हजुरको विचारलाई। नमस्कार बुवा, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नरेन्द्र बजगाई।
अहिले चाहिँ यो चुनावको चहल पहल बढ्दैछ होइन, अनि यो चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
एक पटकलाई फेरि केपी ओली नै भएको हुन चाहन्छौँ हामी यहाँको जनता पनि।
केपी ओली हुनुभयो भने चाहिँ अझै फेरि केही विकास हुन्छ जस्तो लाग्छ?
विकास हुन्छ, विकास गरेको छ, अरूभन्दा धेरै विकास गरेको छ। बिचमा केही भयो जान्दैनौँ हामी होइन, विकास गरेर हामीले सरसर्ती हेर्दा विकास गरेको छ।
अनि यो इलाम क्षेत्र नम्बर 2 को चहल पहल चाहिँ के छ त? चुनावी चहल पहल चाहिँ अहिले के कस्तो हुँदैछ?
स्वाङ नेम्बाङले नै जित्नुहुन्छ, कन्फर्म हो यो, कन्फर्म, फरकै छैन।
कन्फर्म नै हो? हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो लोकबहादुर पाण्डे, चुलाचुली गाउँपालिका वडा नम्बर 2।
अहिले चाहिँ चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुरलाई को प्रधानमन्त्री बनिदिए हुन्थ्यो जस्तो लाग्छ र किन?
अब अलिकति देशलाई हेर्ने खालको होइन व्यक्ति, अब जुन हाम्रो अहिले मावलबाट आउँदैछन् उहाँहरू मध्येमा अब केपी शर्मा ओली भइदिएदेखि हुन्थ्यो होला जस्तो लाग्छ मलाई पनि।
अनि यो अहिले इलाम क्षेत्र नम्बर 2 को चुनावी माहौल चाहिँ के कस्तो हुँदैछ, चहल पहल के कस्तो हुँदैछ त्यो पनि अलिकति भनिदिनुहोस् न।
यहाँ अलिकति अब चुनावी चहलपहलमा हाम्रा सुभाष नेम्बाङज्यूका छोरा हाम्रा सुवाङ चाहिँ अलिकति चहलपहलमा आउनु भएको छ र उहाँ नै अहिले विजय हुनुहुन्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ।
हस् त, हजुरको विचारलाई धेरै धेरै धन्यवाद छ। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो गोपाल श्रेष्ठ। हजुर,
यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुरलाई को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
खोइ ठ्याक्कै तोकेर त कसरी भन्नु र, अब मेरो विचारमा चाहिँ राम्रोसँगले विदेशमा जुन ठाउँमा चाहिँ जुन राम्रो किसिमले सबैलाई समेटेर, धर्मलाई समेटेर अनि जातिलाई समेटेर सबैलाई समेटेर लाने व्यक्ति चाहिँ जो छ अहिलेसम्म चिन्न सकेको छैन।
हजुर,
र यहाँ घोषणापत्रमा चाहिँ लेख्छ मजाले आश्वासन दिएर, तर त्यो घोषणापत्र अनुसार थोरै मात्रै गरेछ, थोरै मात्रै। र त्यो चाहिँ कसरी हो हामी जान्दैनौँ। अब अहिलेको नयाँ पार्टीहरूबाट पनि आशा त हो, तर त्यो आशा पुरा हुन्छ हुँदैन थाहा छैन। र अब अहिले नै चाहिँ तोकेर भनिहाल्नु चाहिँ अलिकति नमिल्ने होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि नयाँको पनि देख्न सकेको छैन। भर्खर मात्रै उहाँहरू प्रकट हुँदै हुन्छ र उहाँको चाहना होला भित्रमा, र पनि अहिले नै हामीले चाहिँ त्यो देख्न नपाइकन चाहिँ तोक्न गाह्रो छ।
अनि यो इलाम क्षेत्र नम्बर 2 को चुनावी माहौल चाहिँ के कस्तो हुँदैछ त्यो पनि अलिकति भनिदिनुहोस् न।
यो चाहिँ सबैको एकै किसिमको सोच त होला। अहिले यहाँसम्म यहाँ चाहिँ अहिले हालमा चाहिँ मलाई हप्ता दिनसम्म त थाहा छैन, किनकि म यता पश्चिमतिर गएको थिएँ, अहिले बिहान मात्रै आउँदैछु। र योभन्दा अगाडि चाहिँ अब स्वतन्त्र पार्टीहरू चाहिँ चलखल भएका चाहिँ हो। अब उहाँको पनि होला योजना र सबै कुराको सबै चाहिँ मैले यहाँ चाहिँ थाहा पाएको छुइनँ।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद। हस्।
नमस्कार बुवा, हजुरको परिचय दिनुहोस् न।
नमस्कार। परिचय त अब यहाँ हाम्रो चुलाचुली 2 को दालको निवास पर्यो।
अनि यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब नयाँ हेर्नुपर्ने हेर्न विचार छ। अब पुरानोलाई कति हेर्नु, पुरानो केही आएर केही गर्नेवाला छैनन्। अनि अब केही न केही गर्छन् कि भन्ने आश छ। अब नयाँ बालेन शाह प्रधानमन्त्री भएको हेर्न चाहन्छु।
अनि यो अहिले इलाम क्षेत्र नम्बर 2 को चुनावी चहल पहल चाहिँ के कस्तो हुँदैछ त्यो पनि भनिदिनुहोस् न अलिकति।
लगभग लगभग ठिकै ठिकै छ सब, लगभग बालेन शाहतर्फको पनि आउँछ, कोही कोही कुछ भोट आउँछ।
आउनुहुन्छ? हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार हजुर,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो सामुएल राई।
यो चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अहिले अब अवस्था हेर्दाखेरि चाहिँ विकल्प नै हेर्नुपर्ने हुन्छ। अब पुरानो दलहरूभन्दा पनि अहिले जल्दो बल्दो अहिले अब जो केही गर्छु भन्ने व्यक्तिहरूलाई नै हेर्नुपर्छ भन्ने लाग्छ, भइदिए हुन्थ्यो भन्ने लाग्छ।
अहिले त सबै प्राय नयाँ नयाँ नै हुनुहुन्छ होइन, नयाँ मध्ये चाहिँ अझै हजुरको विचारमा को भइदिए हुन्थ्यो जस्तो लाग्छ ठ्याक्कै?
अब आफ्नो विचार भन्दाखेरि चाहिँ अब भइदिएदेखि चाहिँ अब देशको विकासको लागि हो भने अर्को सम्पाङ भए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अनि यो इलाम क्षेत्र नम्बर 2 को चुनावी माहौल चाहिँ के कस्तो हुँदैछ, कस्तो चहल पहल के कस्तो हुँदैछ त्यो पनि अलिकति भनिदिनुहोस् न।
त्यो विषयमा चाहिँ मलाई त्यति थाहा भएन। अहिलेसम्म चाहिँ प्रत्यक्ष जो भेट भएको छैन हाम्रो उम्मेदवारहरूसँग, कुनैसँग पनि, कुनै पार्टीकोसँग पनि भेटेको छैन, थाहा छैन त्यति।
हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म गङ्गा चापागाई।
अहिले चाहिँ चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
तपाईँले त पुरै ठाडो प्रश्न गर्नुभयो त। अब प्रधानमन्त्री को हो हेर्न चाहनुहुन्छ भन्नुभयो होइन।
हजुर
अब अहिलेको परिस्थिति, अहिले देशको माहौल, अहिलेको नयाँ जेनजीको आन्दोलन, यो सबै कुरालाई मध्यनजर गर्दाखेरि अहिलेको हकमा अब बदलिँदो अवस्था छ होइन।
हजुर।
अब कुरा त चार पाँचजनाको चर्चामा नाम आइरहेछ, तर पनि मलाई लागेको कुरा चाहिँ अहिलेको परिस्थितिमा देशको प्रधानमन्त्री गगन थापा भए चाहिँ सबै पक्षलाई समेटेर उहाँले लान सक्नुहुन्छ कि भन्ने हामीले आशा लिएका छौँ।
अनि यो इलाम क्षेत्र नम्बर 2 को चुनावी चहल पहल चाहिँ के कस्तो हुँदैछ त अलिकति त्यो पनि भनिदिनुहोस् न।
इलाम 2 नम्बरको क्षेत्र नम्बर 2 को चहलपहल अहिले खासै त्यस्तो सधैँ जस्तो चहलपहल छैन र यहाँ धेरैवटा पार्टीहरूले भाग लिएका छन् र आफ्नो आफ्नो चुनावको प्रचार प्रसारमा सबै कुदिएका छन् र अहिले तत्कालको अवस्था हेर्दाखेरि सधैँ जस्तो यो इलामको चोलोचोलीलाई चुनाव लागेका पनि छैन कि जस्तो हामीले महसुस गरिरहेका छौँ र आउँदा दिनहरूमा दिन प्रतिदिन चुनावको तापक्रम बढेर जान्छ होला, त्यो अब भविष्यले नै देखाउँछ।
हजुर। हस् त, धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार बुवा, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म पुण्यप्रसाद दाहाल, बाह्रघोटे, यही 2 नम्बर वडा।
यो अहिले चाहिँ चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
बालन शाहलाई।
बालेन शाहलाई किन भनिदिनुहोस् न।
किन भन्दाखेरि अब के भन्नु, अब नयाँ युवा शक्ति चाहिएको छ हामीलाई, त्यसैले।
युवा शक्ति चाहिएको छ त्यसैले। अनि यो इलाम क्षेत्र नम्बर 2 को चाहिँ चुनावी चहल पहल चाहिँ के कस्तो भइरहेको छ त? यो चुनावको माहौल
यहाँ अलिअलि हुँदैछ, त्यति साह्रो चहलपहल ठुलो चाहिँ छैन, ठिकै ठिकै अलिअलि भित्रभित्री।
भित्रभित्रै हुँदैछ। हस् त, धेरै धेरै धन्यवाद छ बुवा हजुरको विचारलाई। नमस्कार हजुर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो धन पोखरेल, चुलाचुली 2 स्थानीय हो।
अनि यो अहिले चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब अहिलेको उसमा जेनरल हिसाबले चाहिँ अहिले युवै हुनुपर्छ प्रधानमन्त्री, जो भी।
हजुर,
अरू त के हो र, यहाँको भनेको यही हो है। अब पुराना पुस्ताहरूलाई पनि हेरियो, धेरैलाई हेरियो, भोट पनि हालियो, तैपनि अब अहिलेको चाहिँ सरकार परिवर्तन भए सँगसँगै अब युवा नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो विचार हो।
युवा भन्नाले अहिले त अब धेरै नयाँ नयाँ उठ्नु भइरहेछ होइन,
बालेन भए, रवि भए इक्जाम्पलको लागि।
अनि यो अहिले इलाम क्षेत्र नम्बर 2 को चुनावी चहल पहल चाहिँ के कस्तो हुँदैछ त अलिकति त्यो पनि भनिदिनुहोस् न।
खोइ अब पहिलाको जस्तो अब यस्तो केही जस्तो माहौल त देखिँदैन। अब 21 गतेको चुनावले नै बताउँछ।
21 गतेको चुनावले नै बताउँछ। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।
नमस्कार बुवा, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो चाहिँ मुक्तिनाथ पोखरेल, यहीँ चुलाचुली 2 नै हो, घर यहीँ हो।
अहिले चाहिँ चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब यो चुनाव पछाडि भनेको कुरो चाहिँ हामी युवा सर्कललाई नै हेर्न चाहन्छौँ होइन। अब पहिलेकालाई धेरै वर्ष हेऱ्यो, 35 वर्ष हेरिसक्यौँ हामीले, नहेरेको होइन। 35 वर्षमा पनि खै काम जस्ताको तस्तै छ। त्यसले गर्दा युवा नै हो हेर्नुपर्ने चाहिँ, भरिसके बालेनलाई नै हेर्न एकचोटि मन छ हामीलाई चाहिँ।
अनि यो अहिले इलाम क्षेत्र नम्बर 2 को चुनावी चहल पहल चाहिँ के छ त, कसले जित्छ जस्तो लाग्छ कि के हो?
अब यो चाहिँ यसै भन्न सकिँदैन। अब यसमा भनेको तिनवटा दलको प्रतिस्पर्धा हो, एमाले, काङ्ग्रेस र रासोपा नै हो। अब यसले कुनले जित्छ भन्ने कुरो चाहिँ अब 21 भन्दा पछाडि काले मात्रै टुङ्गो लाग्छ,
त्यही नै हो।
त्यही नै हो।
हस् त, धेरै धेरै धन्यवाद छ बुवा हजुर।
धन्यवाद।
नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
दुखीलाल यादव।
अहिले चाहिँ चुनावको चहल पहल बढ्दैछ होइन, चुनावपछि चाहिँ हजुर को प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ र किन?
अब जो जितेपछि उही हुन्छ नि हजुर।
होइन, जितेपछि त हुन्छ कि आफ्नो विचारमा चाहिँ आफूलाई चाहिँ को भइदिए हुन्थ्यो जस्तो लाग्छ त?
अब अहिलेको समयमा त अलि जो विकास गर्छ उही नै भइदियो भने राम्रो, जो अलिक राम्रै नेता।
राम्रै नेता भइदिए।
हजुर, हामीलाई बाटोघाटो बिजुली सबै सुविधा भयो, अरू त के, अरू के चाहियो।
अनि यो अहिले अनि यो इलाम क्षेत्र नम्बर 2 को चुनावी चहल पहल चाहिँ के कस्तो हुँदैछ, के कस्तो देखिराख्नु भएको छ?
अहिलेको समयमा त राम्रै देखिरहेको छु हजुर।
राम्रै देखिराख्नु भएको छ।
सबै बराबरै देखिरहेको छु, बराबरैमा पुगिरहेछ सबै नेताहरूको सबै चालचलन राम्रै देखिरहेको छु, घुमिरहेछ।
हस् त, धेरै धेरै धन्यवाद।